दर्शकबिन, प्रमिला तामाङको आमा धरधरी रुँदै आइन् मिडियामा। भन्छिन्, आफ्नै छोरीलाई ज्वाइँले संवेदनशील अङ्गमा लात्तिले हानी हानी मारेर घरभित्र फालिदियो।
छोरीलाई ज्वाइँले त्यसरी मारेर घरभित्र फालिदिएछन्, कति बेला थाहा पाउनुभयो आमा?
मैले 7:30 बजीतिर।
प्रमिलाको यो माइती घरबाट शव उठाउने कार्यक्रम भइरहेको छ। भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अब अनुसन्धान गर्न सहज होस् भनेर यो भिडियो सामग्री हामीले निर्माण गरिरहेका छौँ।
म गएँ, जाँदा मान्छे एक्कासी मान्छे छैन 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 छैन।
हामी सँगै रहनुहोला, साथमा छु म तपाईँको आफ्नै साथी बिरु पापो लिम्बू। दर्शकबिन, झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 9 यो खरबन्दी चोक नजिकै यो प्रमिलाको गाउँमा प्रमिलालाई आफ्नै श्रीमानले मारेर घरभित्र फालिदिन्छन्। आज हामी प्रमिला तामाङको आमासँग गरेको यो दुःख सुखको कुराकानी तपाईँमाझ ल्याएर आएका छौँ दर्शकबिन, ताकि अब हाम्रो देश नेपालमा यी यस्ता घटनाहरू नघटुन्। एकैछिन हामी जोडिन्छौँ मृतक प्रमिलाको आमासँग गरेको यो दुःखद कुराकानीतर्फ। तपाईँको नाम आमा भनिदिनु त?
रत्नमाया भुजेल।
रत्नमाया भुजेल हुनुहुन्छ। तपाईँको छोरीलाई ज्वाइँले त्यसरी मारेर घरभित्र फालिदिएछन्, कति बेला थाहा पाउनुभयो आमा?
मैले 7:30 बजीतिर।
साँझ। प्रमिला यहाँ आएकी थिए, दिउँसो आएकी थिए?
5 बजी थिएँ आएकी।
यहाँ आएकी थिए। के भनिन आएर प्रमिलाले?
केही भनिन, सासूलाई लिन गएकी थिएँ बिर्तामोड, सासूलाई लिएर आएँ, हिजै आउनुभएको सम्धिनी। अनि त्यहाँदेखि आएर यहाँ बस सम्धिनी आए, पाहाडबाट यसो कसैले ल्याइदिएको छ, मलाई दिनुभयो, मैले राखेँ। अनि प्रमिला चिया पका भने मैले, हामीले अहिले खाएर आयौँ मम्मी, खान पकाउँदिनँ भने, तपाईँ खाने पकाउँछु भने मैले पनि पकाएर खाइसकेको थिएँ, खाइसकेँ भने। अनि पर्दैन भने, पर्दैन भनेपछि म दोकान गएँ, के अरे सुँगुरलाई यो पिठो लिनलाई भने मकैको त्यहाँ बस्नेतको दोकानमा। अनि उनीहरू बसिरहेका थिए, म गएँ, उनीहरू भिडियो के के गरे, के टिकटाक गरे, म आउँदैन भन्नु, टिकटाक हो कि टकटाक हो। अनि त्यस्तै गफे बसेँ केटाकेटीसँग, के अरे भदाहरूसँग, के अरे जिस्की हाँसी सबै साथीहरूसँग। यहाँ म त गइहालेँ नि। अनि गएर 2 किलो पिठो लिएर आएँ मकैको, यहाँ चारो बसाइराखेर गएको थिएँ। अनि लिएर आउँदाखेरि थिएनन्, नआए थिएनन्। अनि गएँ भनेर सोधेँ मेरो श्रीमानलाई, गएँ सम्झिनेर जानुभयो भने। अनि मैले खानै खानु भनेको थियो त भनेर भने, भनेको त अहिले आउँछन् कि बा भनेर भन्नुभयो। ल ठिकै छ भने। अब म त्यो पिठो हालेर पकाउनु थालेँ, पकाएर अनि म सुँगुरलाई दिन थालेँ, उता बिहाको छ, अरू पनि छन्। अनि म उता काम गर्नु थालेँ। श्रीमान पनि ड्युटीमा जानुपर्ने 6 बजी। माछा ल्याएको थिएँ बजारबाट 1 किलो। अनि माछा फ्राई के अरे श्रीमानले गर्नुभयो बुढोले। अनि यता भात नातिनीले पकाइ, ठुली नातिनीले पकाइन्, भात पाकेको छ, अब सब्जी अनि फ्राई गरिसकेपछि लु अब तिम्रो कामै भनेर भन्नुभयो बुढोले। ल पकाउँछु भने अब सबै प्याज लसुन सबै काटेँ, मरमसला सबै पिस्यो होइन, पकाएँ। त्यहाँ पकाउँदै गर्दाखेरि त्यहाँ तलतिरको राधिका भन्ने म्यानी ऊ पनि आई। अनि बडीले त कति मिठो पकाउनु आँट्नुभयो, सब्जी मगमग गनायो भने। मिठै पकाएको माछा भने मैले। ए बडीले त जे पकाए पनि मिठो हुन्छ हौ भनेर भने। हुन्छ त भने यसै गरेँ। अनि त्यो हिँडी गई, मैले पकाएँ। पकाइसकेपछि बुढोले भने पाको भने लु भात पस्क, म जान्छु, साथीलाई पालो दिनुपर्छ भन्नुभयो। अनि ल भने अनि पस्केँ भात, बुढोलाई पनि पस्केँ, मलाई पनि पस्केँ। त्यहीँ पनि नानीलाई भने अन्सु भात खान आऊ भन्दा मैले खान्न आमा भने, ऊ जहिले भरे खान्छ कि। अनि नाति थियो, नाति छ छोराको, अर्को छोरीको नाति चाहिँ उहाँ घर गएको थियो, थिएन यहाँ। अनि त्यहाँदेखि पस्केँ अनि खायौँ हामीले। अन्त नातिलाई बोलाएको, म पनि खान्न आमा, अहिले पाउरोटी चिया खाएँ, के के खाएँ, अगाएको छु, अहिले खान्न, भरे दिदीसँगै खान्छु भन्यो। लौ न त ठिकै छ, दिदीसँगै खायौँ ओऱ्यौँ। अनि म सब्जी पुर्याइदिन्छु माथि भनेर भने, अँ पुर्याइदेऊ जाऊ बेलैमा भनेर भन्नुभयो। ल भने। अनि ऊ खाएर ड्युटी जानुभयो, सँगै गयौँ। म उता गएँ अब घरतिर, छोरीको घरतिर, ऊ ड्युटीतिर जानुभयो।
अनि?
अनि मैले गएर बाहिरैबाट लिस्नुको यता उभिएर अनि प्रमिला भनेर बोलाएँ। अनि हजुर मम्मी किन भने, यहाँ सब्जी ल्याइदिएछ लैजा राख भने। अनि सब्जी दिएँ, त्यो डल्ले भाँडा लगाएको थिएँ माछा पकाएर। अनि मैले भने सम्झिनलाई पनि अब बेलैमा खाओ भने, के सब्जी पकाइस् भने दाल पकाएँ, भात पकाएँ भने। ए सब्जी पकाउनु पर्दैन, सबैलाई पुग्ने मैले ल्याइदिएको छु, आमालाई दे भने मैले, सम्धिनीलाई दे भनेर भनेको। आमालाई भात खाउँ भनेको, अहिले कान्छो आएर खाउँ भनेर भन्नुभयो भनेर छोरा आएर खाने भन्नुभयो अरे सम्धिनीले। ए ल न त म केटाकेटी खान्छन् होला, भात दिन जान्छु, हामीले त खायौँ, केटाकेटीले खाएको छैन, म गएँ भने उसले बस्नु नि आमा भन्दै थियो, बस्दिनँ केटाकेटीलाई भात दिन्छु। गएँ, जाडो पनि छ, खुट्टा पनि मेरो खुट्टा दुख्छन्, बिमारी मेरो खुट्टा पनि दुखेको छ, होस् जान्छु भने। त्यति भने आएँ। आएर ऊ त घरमा उयो छैन टाढे घर हो, त्यहाँ उनीहरू आगो ताप्दै थियो उनीहरू मनिषा। अनि त्यहाँ पनि एक शब्दै मात्रै उभिएर आगो ताप्दैछौ भने, अँ भने। अनि म यता घर आएँ। घर आउँदाखेरि यसो उँभो हेर्दाखेरि साइकल बज्यो, यसो हेर्दाखेरि ज्वाइँ आउनुभएको रहेछ ड्युटीबाट, सट्टै अब जानुभयो।
ए
अब बोलचाल चाहिँ भएन, म अलिकति मुनतिर छु, जस्तो ज्वाइँ यो रोडमा भन्नुभयो, अब म यतामा भएँ, यता आउने बाटोमा भएँ।
अनि ए
अनि यही घरको फेरि केटो जान्छ नि त ऊ काममा सँगै, अनि ऊ आएर ओर्लिँदाखेरि आयो भन्ने भयो नि त, देख्नु पनि देखेँ हुन् ज्वाइँ नै हुन आएको। अनि त्योभन्दा अगाडि चाहिँ त्यो मासु पुर्याउँदा चाहिँ मैले पनि ए ज्वाइँले पनि फोन गरेको थियो, म मासु लिएर आउँछु भन्नुभइरहेछ, लिएर आउनुहुन्छ होला नल्याइदिएको नि त हुन्थ्यो नि भनेर भने छोरीले।
ए
अनि कस्तो नल्याइदिनु, कसरी आफूले मात्रै रुच्छ र खानु होइन भने मैले। अन्त ल अन्त ठिकै छ भनेर अनि म आएँ। अनि यहाँ आएर त्यो नातिलाई, छोराको छोरा, मेरो त खुट्टा दुखो सक्दिनँ है, तिमीहरू जति बेला सुकै खाऊ भात, नातिनीलाई भने नि त, जतिसुकै बेला खाऊ म त सुत्छु भने। आइज जेनी सुत भने। आयो, ढल्की मात्रै रहेथ्यौँ, देवर आयो। देवर आएर के भन्नु भने मलाई बोलाएन। त्यहाँदेखि त्यस्तो भयो। अनि त्यो देवर आयो, देवर आएर मलाई बोलाएन, भएको कुरो बोल्नुपर्छ।
के भन्यो आमा देवरले आएर?
छोरीलाई नि त, अन्सुलाई, ठुली छोरीलाई, अन्सु अन्सु भने नि, हजुर किन हजुरबा भने उसले, आमा बिरामी भयो जान साथी डक्टर कहाँमा लाने अरे भन उसले। अनि मैले भने अहिले सन्चै थिएँ के भयो त, जान त नानी भने मैले नातिनीलाई, जान्न है म आमा भने उसले। अनि त्यो काकाले के भन्यो, देवरले के भन्यो भने, अनि कस्तो आमा बिरामी हुँदा पनि जान्न है भन्छ त, भाउजू त सक्दैन, के अरे समाउनु बोक्नु ओर्नु पऱ्यो भने अनि तँ त सक्छस् त, छोरी भएको के काम जान भनेर भनौँ। त्यो बेला पनि नातिनीले आ म त जान्न है भनेर भने, जान्न है भने। अनि मेरो मनले मानेन, मेरो मनले के भनौँ, जा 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 भनौँ भित्र मनले नि, जा जा तैँ जा तैँ जा तैँ जा तैँ जा भनौँ क्या मनले।
अनि
अनि होस् त ल, अब तिमीहरू मभन्दा नसक्ने भयो होइन, मै जान्छु भने नि त। भाइलाई लगेर सुताउता भने यो कोठामा, बरन्डा कोठामा, म अर्को कोठामा थिएँ। अनि ल्याएर सुताएँ, म गएँ। जाँदा मान्छे एक्कासी मान्छे छैन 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 छैन, रुई कराई गरेँ, के भयो कसो भयो त्यहाँ मलाई केही पनि थाहा छैन। मैले देखेको जानेको बोलेको यति नै मात्रै हो, मलाई त्यहाँदेखि केही थाहा छैन। कसैलाई पनि सोधिनँ, कसैलाई पनि खोजिनँ, कसैले पनि सोधेनन्, कसैले पनि खोजेनन्, मैले पनि कसैलाई सोधिनँ, कसैलाई पनि खोजिनँ।
आमा ज्वाइँले के केमा कुटेछन्?
त्यो ज्वाइँ पनि देखिनँ, कहिले आए, कसले लगो, कता गयो, कोही नै मैले देखिनँ। त्यहाँदेखि बिचमा मलाई केही थाहा छैन। सजाय दरो पाउनुपर्छ, मेरो भनाइ, मेरो माग, मेरी छोरी मरेकी छ त्यति जान्दछु म, म जान्दैन। एकदम सजाय पाउनुपर्छ। मेरो मान्छे मरेको, मेरो छोरी मरेको, कान्छी छोरी हो, मैले दुःख खाइ नखाइ हुर्काइ बढाइ त मरेर बाँचेकी छोरी हो त। मैले पैसा र मान्छे तौलेर बचाएको छोरी हो, मरेर गएको छ। अब त्यसमा सबैले अब फैसला गर्नु पर्यो अनि सजाय भोग्नुपर्छ। जसरी मेरो छोरीको मृत्यु भयो त्यसै न पानी न ऐया न आतो, कस्तो चाहिँ मरण भयो होला त आफै बुझ्नु। म हर्छु केही देखिनँ मैले।
आमा तपाईँको छोरीलाई त ज्वाइँले मारेर खाटमा फ्याँकिदिएछ नि आमा।
उसले मारेकै हो, उसले पनि मारेकै हुँ भन्यो। अरे मलाई थाहा छैन, मैले सुनिनँ, मलाई केही थाहा छैन।
छोरीलाई हुर्काउँदा धेरै गाह्रो भयो होला है आमा सानोमा।
ए गाह्रो कति भन्दैछु त, देख्ने मान्छे छन् एउटा बुढाथोकी भन्ने, बुढाथोकिनी भन्ने, गोबर र मान्छे जोख्दा गोबरले मान्छेले खिचेर अनि बाँचेर दबाई पानी गरेको। त्यसरी जोख्नुपर्छ अरे नि त लाठी भएपछि। अब यहाँबाट खाएको पानी सबै टाकटुकै देखिन्थ्यो निलेको। स्कुलै जाने विद्यार्थीहरू स्कुलै नगइकन त्यही मेरो छोरीलाई हेर्थे, स्कुलै नगइकन त्यो पानी निकालेर।
सानोमा दुःख गरेर बिरामी थिएछन्, धेरै दुःख गरेर बचाउनु भएको छ आमा है।
बिरामी हो जन्मेदेखि 2.5 वर्ष त उहाँ हस्पिटलमा राख्नुपर्ने, 2.5 वर्षको नानी।
प्रमिलाले केही भने आमा तपाईँलाई त्यो मर्नुभन्दा अघिल्लो दिन अथवा त्यही दिन के भनेकी थिइन् आमा तपाईँलाई?
केही भनिनँ, त्यही यहाँ भन्दैछु त आएर बसी के अरे त्योभन्दा अगाडि चाहिँ म संसारे गएको थिएँ बिजुलीको बिल तिर्न गएको थिएँ। अनि अटोमा आएँ बिजुलीको बिल तिरेर आउँदाखेरि अटोवालालाई फोन गरेँ। फोन गर्दाखेरि अटोवालाले अनि उठायो भनौँ, अनि कसको फोन भने अटोवालालाई, अब चिनेकै मान्छे, अनि प्रमिलाले फोन गरे कि बिर्तामोड जान्छु अरे भनेर। अनि किन भने मलाई थाहा छैन नि त सम्झिने आउँदैछन् भन्ने, किन भनेको ए आमा लिनु जाने भन्थ्यो, एउटी आमा त तपाईँ नै हो, सासूलाई होला भनेर भनौँ उसले। ए होला आउँछन् त भन्ने कुरो सुनिरहेको थिएँ भने मैले। अनि ऊ आई ऊ जाने भई त्यहाँ रोक्यो त्यहाँ बाटोमा। म ओर्लेर म सट्टै घर आइहालेँ। प्रमिलालाई पनि देखिनँ, यसलाई के अरे ज्याकेट लिन पठाइदिएँ। अनि आमा आमा भनी यसले, यो नातिनीले नि त सानीले आएर अनि किन भने आमालाई के अरे मम्मीलाई तपाईँको स्वेटर दिनु अरे भने, झिकेर दिएँ, ल लैजा जाडो पनि भयो भन्नु, जाडो पनि हुन्छ भनेर अब निकै उ भएको थियो। अनि जाडो पनि हुन्छ होला भरे आउँदा अनि जाँदा त घाम छन्, आउँदा चाहिँ जाडो हुन्छ रात पर्छ भनेर अनि दिएँ मैले। अनि यसले लिएर गई, त्यति नै हो। फेरि
आमा ज्वाइँ पहिला कस्तो थियो? अलिकति फटा गर्थ्यो काम, यताउता झगडा पनि गर्थे?
खै कहिले काहीँ डिस्कस त अब बुढाबुढी सामान्य डिस्कस त पर्थ्यो नि,
सामान्य डिस्कस त हुन्छ नि। छोरीले भन्थे मलाई चाहिँ ज्वाइँले यसरी होलो होइसो गर्छ भनेर, अग्लो होइसो गर्छ भनेर, हेलाउँचो गर्छ भन्थे कहिले कहिले?
भन्दिनँ थिएँ,
त्यस्तो सुनाउँदिन थिए?
सुनाउँदिनँ थिएँ।
अचानक वज्र पऱ्यो है आमा, तपाईँको
वज्र पऱ्यो। यो नातिनीलाई त बाबुआमा झगडा गरे क्या नानी भन्दा यसले सुद्धा मलाई भन्दिनँ थियो, होइन होइन आमा, होइन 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 होइन
नातिनीले सुनाउँदैन थियो, प्रमिलाकै छोरीले पनि सुनाउँदैन थियो।
यसले नि यो त बस्छ उसँग, अरू त यहाँ मसँग बस्छन् ठुला त, सानी यो मात्रै
तपाईँको सम्धिनी पनि त्यही दिन हिजो घर आइपुग्नुभयो, त्यही दिन छोरीको मरण भयो आमा। एकदमै दुःखदायी घटना घटेको छ, तपाईँहरूको घरमा एउटा पिर परेको छ। नरोई बस्नु होला आमा, होइन? न्याय पाउनुपर्छ तपाईँहरूले, हामी पनि त्यही भन्न चाहन्छौँ।
कहीँ छैन चित्त बुझाउने ठाउँ। गर्नु हुर्काइयो बढाइयो, पराईलाई पनि दियो।
नरोई बस्नु है।
अब पराईले बिजुली चम्क्यो भन्दा छिटो भयो।
तपाईँले लगिदिएको माछा पनि खान नपाइकन उनको ज्यान गयो है आमा।
उहाँकोले कसैले खाएन नि त, सम्धिनीले पानी पनि खानु पाएन।
तपाईँको छोरीलाई तपाईँले पकाएर माया गरेर लगिदिएको माछाको सब्जी धरी खान पाइनन् होइन?
के भात उहाँ चाहिँ खाना खाएनन्, यहाँ चाहिँ हामी बाबुआमाले चाहिँ खाएको थियो।
ठिक छ आमा, नरोई बस्नु, ढुक्कसँगले बस्नु। तपाईँको हत्यारा चाहिँ ज्वाइँलाई प्रहरीले पनि पक्राउ गरेर लगिसक्नु भएको छ, कानुनमा त कारबाही हुन्छ है आमा। कतिवटा छ प्रमिलाको छोराछोरी?
हुनैपर्छ।
कतिवटा छ?
3 जना छन्, जेठो ज्वाइँ पनि हुनुहुन्छ, उसलाई छोरीको, अनि उताको छोरा र छोरी छन्।
3जना छोरा। ए हजुर हजुर, ए
अनि यता कान्छो ज्वाइँसँग गई, यतापट्टिको यही एउटी नातिनी हो।
एउटा नातिनी थिए।
यतापट्टि चाहिँ तामाङ घिसिङ, त्यो अगाडिको त भुजेला बिहा गरेर आँगन पोलेर दिएको।
ए ल आमा, नरोई बस्नु है आमा, ल ल ओके।